हाम्रो दिक्तेल रूपकोट मजगढी नगरपालिका वडा नम्बर 2 सोलमा राजखेरामा चाहिँ हेर्नुहोस् है साथी हो, बाँदरले आलु उखेलेर यस्तो नष्ट बनाएको छ। यो अब कसले जिम्मा लिने? न नगरपालिकाले लिने हो कि कसले लिने हो, वडाले लिने कि? बाँदरले चाहिँ हाम्रो सक्यो। पैसा पनि त्यत्रो उठाएको खोइ कहाँ कहाँ लग्यो साथी हो। यो चाहिँ तुरन्त यो बाँदर चाहिँ अब नियन्त्रण लिनु पर्यो कि मार्नु दिनु पर्यो हामीलाई, कि यो बारीको चाहिँ जिम्मा लिनु पर्यो। ल ल हेर्नुहोस् है बिजोग हाम्रोतिर आलु। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अब यो हामी किसानले चाहिँ यो आलु अब कसरी खाने? ल हेर्नुहोस् उखेलेर, ल हेर्नुहोस्, ल हेर्नुहोस् त यहाँ आलु उस्किने र उसिने के अरे उखेलेर ल हेर्नुहोस् सोत्तर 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 बनाएको छ। तपाईँहरूले हेरिदिनु होला। हाम्रो यो चाहिँ दिक्तेल रूपकोट मजगढी नगरपालिका वडा नम्बर 2 सोलमा राजखर्कमा चाहिँ यसरी बाँदरले सुवा सुवा बनाएको छ। ल हेर्नुहोस्, अब हामीले यो कसरी यो आलु खाने? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अब कहिले फलेर खानु यो? अब कसरी चाहिँ हामी चाहिँ अब बाँच्ने? यहाँ मात्र होइन, ल हेर्नुहोस् तपाईँहरूलाई म देखाउँछु आलु बाँदरले उखेलेको। ल हेर्नुहोस् त, लाइनै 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 उसिने उखेलेर सोत्तर बनाएको छ, सोत्तर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, हेर्नुहोस् है, हेर्नुहोस् यो कसले जिम्मा लिने? यो बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ यो चाहिँ गर्नु पर्यो। ल भुटी बास लाउने भयो हामीलाई। हामी त अब गाउँ छोडेर हिँड्ने अवस्था बनाइसक्यो त यो बाँदरले। ल हेर्नुहोस्, हेर्नुहोस् है, अस्ति अस्ति उखेलेको यो हिजो उखेलेको हिजो। ल हेर्नुहोस्, म माथ्लो पनि लान्छु, माथिल्लो गरसम्म पनि बाँदर आएर चाहिँ उखेलेपछि अनि हामीले के खाने? ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस् यो उखेलेर बाँदरले उखेलेर त्यता उखेलिरहेछ। ल हेर्नुहोस् त यी, ल हेर्नुहोस् बाँदरले उखेलेर। अनि हामी अब खेती किसान गर्नेले हामी चाहिँ कसरी बाँच्ने भने? ल हेर्नुहोस् यो सोत्तर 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 बनाएर बाँदरको। ल हेर्नुहोस् हाम्रो यी गहुँ खाएर सुवा बनाएको छ। ल गहुँ पनि सब ढालेर खाएर सुवा।